रवि लामिछानेलाई जेलभित्र राखेर यहाँभित्र बार्गेनिङ्ग गरेर अनि त्यसपछि हामी बाहिर निकालौँ भन्ने टाइपले चाहिँ निकाल्ने कि ननिकाल्ने भनेर सोचेर गर्ने हो भने त्यो चाहिँ रवि लामिछानेमाथिको अन्याय हुँदैन कि सिङ्गो देशमाथि अन्याय गरेको हुन्छ। त्यो चाहिँ बालवाला मन्त्रीलाई लाग्छ कि अन्याय भएको छ रवि लामिछानेमाथि भन्ने लाग्छ भनेदेखि मन्त्री परिषदबाट निर्णय गरेर रवि लामिछानेको केस अगाडि बढाइएको हो भनेदेखि राजनीतिक तवरबाटै रवि लामिछानेलाई न्याय दिने कि नदिने एउटा प्रश्न त त्यहाँ छँदैछ त। पावरफुल मन्त्री कुलमान घिसिङले केही समय अगाडि एउटा टेलिभिजनमा दिएको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला होइन, त्यहाँ एउटा क्लिप्स भाइरल पनि बनेको छ कि रवि लामिछानेमाथि प्रतिशोध साधिएको अन्याय भएको हो भनेर उहाँले भन्नुभएको छ।
हजुर।
40 लाख जनताले हस्ताक्षर मार्फत भनिसकेका छन्। अब न्यायालयले भन्न बाँकी रह्यो होइन। अब सम्मानित अदालतप्रति सम्मान छ, तर दलगत कोटाबाट गएका न्यायाधीशहरूप्रति त प्रश्न त जरुर उठेका छन्, त्यो अर्को कुरा हो। त्यस कारणले गर्दाखेरि अब रवि लामिछाने बाहिर निस्किने ननिस्किने भन्ने कुरा भनेको पहिला राजनीतिक तवरबाट उहाँमाथि राखिएको प्रतिशोधलाई करेक्सन गर्ने कि नगर्ने भन्ने प्रश्न हो।
छ।
धन्यवाद।
अब यो नक्खु कारागारमा रवि सरलाई भेट्न आउनुभयो होइन, ठ्याक्कै किन आउनुभयो यहाँ, अलिकति यो विषय प्रश्न पारिदिनुहोस्।
हजुर, रवि दाईसँग मेरो यो नखु कारागारमा दोस्रो पटक भेट हो दाईसँग, यो दोस्रो पटक।
हजुर
पहिलो कुरो चाहिँ म तपाईँहरू जस्तै जिज्ञासु भएरै म पनि भेट्न आएको दाईलाई।
हजुर
अब निर्वाचन नजिकिँदैछ, सबै कुरा छ, पार्टी एकताको कुरा सुनिएका छन्, अनि के छ मलाई पनि धेरै जिज्ञासा थियो, मलाई पनि व्यक्तिगत रूपमा, त्यो भएर दाईसँग सोध्न आएँ। अब सरसर्ती उहाँको स्वास्थ्य अवस्था सबै कुरा दाई ठिक हुनुहुन्छ, फिट हुनुहुन्छ, त्यो एउटा सुखद कुरा रह्यो। अर्को चिज भनेको दाईको हौसलामा कुनै पनि कमी छैन आजको दिनसम्म पनि। अनि उहाँसँग मैले जिज्ञासा राखेँ, अहिले पार्टी एकीकरणका कुराहरू धेरै चलेका छन्, अलिकति ठुला नेताहरू, ठुला व्यक्तिहरू, सामाजिक प्रतिष्ठित व्यक्तिहरूलाई पार्टीमा भित्र्याउने कुरा चलेका छन्, कसरी बढ्छ अगाडि रासपा भन्दा दाईको एउटा कुरा क्लियर के थियो भनेदेखि पार्टीमा ठुला मान्छे भित्र्याउने भन्दा पनि पार्टी ठुलो बनाउने चाहिँ मेरो योजना हो भन्ने कुरामा दाई क्लियर हुनुहुन्छ। उहाँको कुरा भनेको पोखरी ठुलो बनाइयो भने पोखरीमा धेरैजना मान्छे हाम फाल्न मिल्ने हो। जब पोखरी चाहिँ सानो छ र मान्छे चाहिँ धेरै राखिन्छ भनेदेखि त्यो पोखरीले काम गर्दैन। त्यस कारणले त्यो भनेको पहिला पार्टी ठुलो हुनुपर्छ भन्ने कुरा दाईको एकदम स्पष्ट लाइन थियो।
हजुर
त्यसपछि अब पार्टी एकीकरण लगायतका अरू कुराहरूमा पनि उहाँको कुरा के हो भनेदेखि पुरातनवादी दल, पुराना दलहरूले गर्ने निर्वाचनको समयमा गर्ने एकीकरण जस्तो एकीकरण रासपाले गर्दैन। रासपाले गर्ने भनेको एउटा पुस्ताको लडाइँ म लडिराखेको छु अहिले भनेदेखि म लङ टर्म सोचेर काम गर्ने हो भनेदेखि निर्वाचनसम्मलाई एकीकरण आवश्यक होइन।
हजुर
निर्वाचनभन्दा पछाडिका समयहरूमा हामी जान सक्छौँ कि सक्दैनौँ, 20 वर्ष 30 वर्ष हामी सँगै जान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा उहाँको सिधा जवाफ छ त्यसमा। र यदि त्यो हुन सक्छ भने हामी सबै कुरामा म पार्टी सभापति पनि छोडेर जान तयार, म प्रधानमन्त्रीको लाइनमा पनि होइन, म सबै कुरा छोडिदिन सक्छु। तर ग्यारेन्टी के हुनु पर्यो भने 30 40 वर्ष 50 वर्ष हामी सँगै जान्छौँ, हामी पुस्तान्तरण र रूपान्तरणको लागि चाहिँ हामी काम गर्न सक्छौँ भनेदेखि हामी सँगै जान सक्छौँ भन्ने कुरा उहाँको स्पष्ट कुरा थियो।
हजुर।
अनि
अब वैकल्पिक राजनीति अब नक्खुतिर सिफ्ट भएको छ होइन, नेता नै जेलमा भएपछि अहिले विभिन्न किसिमका एकीकरणदेखि लिएर जे कुरा गर्न पनि नक्खुतिरै आउनुपर्ने आवश्यकता भएको छ। यो विषयमा के छ तपाईँको धारणा?
यो चाहिँ के भयो भने यो इतिहास पनि हो। आज हामी कुनै समय गणेशमान सिंह जेलबाट भागे, जेलबाट भगाइयो भनेर भन्ने कुरा आखिर तपाईँ त्यसलाई अर्को पाटोबाट हेर्नुहुन्छ भने त्यो भागेको कुरा थियो नि त। तर त्यसलाई सगर्व रूपमा हेर्दाखेरि गणेशमान सिंह जेलबाट त्यतिखेर भागे भनेर भन्यो। कुनै समय जेनजी मुभमेन्ट भयो, रवि लामिछाने यही जेलबाट उहाँलाई बाहिर निकालियो। निकालिएको कुरामा अब दुई मत रहेन, निकालियो कि निस्किनु भयो कि भाग्नुभयो कि भन्ने कुरामा त अब दुई मत रहेन, उहाँलाई निकालिएको थियो भन्ने कुरा त क्लियर छ। यहाँबाट यहाँ 1 किलोमिटर परतिरपट्टि मन्त्री क्वार्टर छन्, त्यहाँबाट हेलिकप्टरमा भाग्दै थिए, रवि दाईलाई यहाँबाट लगेर भिडमा हालिँदै थियो भनेपछि फरक त यहीँनिर छँदै थियो होइन। अहिले यो पनि इतिहास हो। मैले यस अर्थ भन्न खोजेको गणेशमान सिंहलाई एउटा जेलको कुरालाई हामी इतिहास मान्छौँ भनेदेखि रवि लामिछाने आज जेलमा हुनुहुन्छ, उहाँमाथि अन्याय भयो भन्ने कुरामा नि दुई मत रहेन, किन अन्याय भयो भनेर मैले जवाफ दिन जरुरी पनि छैन। त्यो धेरै कुरा मैले धेरै पटक लेखी पनि सकेको छु, बोलिराखेकै कुरा पनि रह्यो, यो धेरैलाई भनिराख्नु जरुरी रहेन। मात्रै कुरा के हो भने आज रवि लामिछाने जेलमा हुनु भनेको नि यो इतिहास चाहिँ हो। तपाईँ हामीले मान्नै पर्छ कि एउटा पुस्तान्तरणको लडाइँमा रवि लामिछाने जेलमा हुन् भन्ने कुरा दुई मत रहेन। अब यो पुस्तान्तरणको लडाइँ सकिसकेपछि रवि लामिछाने भोलि राम्रो तपाईँले बाहिर आउने अवस्था बनिसकिसकेपछि रवि लामिछानेले एउटा नाम चाहिँ यहाँबाट लेखिएको छ भने तपाईँ हामीले बुझ्न जरुरी छ। र
बाहिर आउने अवस्था सिर्जना हुन सक्छ?
तपाईँ अहिलेको पावरफुल मन्त्री कुलमान घिसिङले केही समय अगाडि एउटा टेलिभिजनमा दिएको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला होइन?
हजुर,
त्यहाँ एउटा क्लिप्स भाइरल पनि बनेको छ कि रवि लामिछानेमाथि प्रतिशोध साधिएको अन्याय भएको हो भनेर उहाँले भन्नुभएको छ। 40 लाख जनताले हस्ताक्षर मार्फत भनिसकेका छन्। अब न्यायालयले भन्न बाँकी रह्यो होइन। अब सम्मानित अदालतप्रति सम्मान छ, तर दलगत कोटाबाट गएका न्यायाधीशहरूप्रति त प्रश्न त जरुर उठेका छन्, त्यो अर्को कुरा हो। त्यस कारणले गर्दाखेरि अब रवि लामिछाने बाहिर निस्किने ननिस्किने भन्ने कुरा भनेको पहिला राजनीतिक तवरबाट उहाँलाई उहाँमाथि राखिएको प्रतिशोधलाई करेक्सन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। बालवाला मन्त्रीलाई लाग्छ कि अन्याय भएको छ रवि लामिछानेमाथि भन्ने लाग्छ भनेदेखि मन्त्री परिषदबाट निर्णय गरेर रवि लामिछानेको केस अगाडि बढाइएको हो भनेदेखि राजनीतिक तवरबाटै रवि लामिछानेलाई न्याय दिने कि नदिने एउटा प्रश्न त त्यहाँ छँदैछ त। सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले अगाडि नै भनेका कुराहरू पनि छँदैछन्। त्यस कारणले अब नियत नराखिकन रवि लामिछानेलाई जेलभित्र राखेर यहाँभित्र बार्गेनिङ्ग गरेर अनि त्यसपछि हामी बाहिर निकालौँ भन्ने टाइपले चाहिँ निकाल्ने कि ननिकाल्ने भनेर सोचेर गर्ने हो भने त्यो चाहिँ रवि लामिछानेमाथिको अन्याय हुँदैन कि सिङ्गो देशमाथि अन्याय गरेको हुन्छ। त्यो चाहिँ त्यो चिजले चाहिँ एउटा व्यक्ति रवि लामिछानेसँग मात्रै जोडिएको विषय होइन।
चाह्यो भने यो सरकारले निकाल्न सक्छ तपाईँको धारणा?
सक्छ, सक्नु नै पर्छ। किनभने हिजोको सरकारले प्रतिशोध राखेको हो भन्ने कुरा क्लियर छ नि, होइन र? छ भनेदेखि किन नसक्ने?
आँट रहेछ।
हिजोको दिनमा तपाईँ आज तपाईँ हामी भनौँ न, आज प्रधानमन्त्री आजको सरकारलाई संविधानको कुनै धारा कुनै उसले चिन्छ चिन्दैन नि। एउटा मुभमेन्ट मार्फत बनेको सरकार हो, आन्दोलनले पनि सरकार बन्छ, एउटा जगमा आन्दोलनको जगमा बनेको सरकार हो। हिजो ओली सरकारले गरेको व्यथितिको चाङमा उभिएर आन्दोलन भयो, आन्दोलनपछि आज यो सफलता प्राप्त भयो, सुशीला कार्कीको सरकार बन्यो भनेदेखि हिजो ओलीले गरेको रविमाथि गरेको अन्याय पनि त अन्याय हो नि त, त्यो पनि त करेक्सन गर्न सक्नु पऱ्यो नि
न्यायालयमा विचाराधीन छ भनेर सरकार पन्छिने अवस्थामा छ नि त। अहिलेसम्म 2 महिना भइसक्यो, केही पनि रविको बारेमा कुनै पनि धारणा सरकारले बनाएको छैन।
होइन? न्यायालयले त त्यसो भए त पहिला पनि त फैसला गरिरहेको थियो, सबै कुरालाई जायज भन्न सक्नु पर्थ्यो नि त। त्यसो भए विगतमा गरेका कुरा चाहिँ न्यायालयमाथि कतिपय प्रश्न उठ्ने, आज चाहिँ नउठ्ने भन्ने हुन्छ र त्यो ठिक छ। अदालतबाट गर्ने प्रक्रिया विधिको शासनमा न्यायको शासनमा त्यो कुराहरू हुन सक्छन्, तर आजको दिनमा के हो भने रविमाथि गरेको चाहिँ न्यायको लडाइँ हो कि वास्तवमै प्रतिशोधको लडाइँ लडिराखेको हो, रवि लामिछानेले चाहिँ अन्याय, उसलाई अन्याय परेको हो या राजनीतिक लडाइँ हो भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ, छुट्टिनुपर्छ।
अब तपाईँ यहाँ भेट्न आउनुको अर्थले राजीव खत्री र भोजराज थापा निर्वाचनमा रासोपाबाटै होमिँदै हुनुहुन्छ हो?
त्यो ठ्याक्कै फिक्स भइसकेको छैन, तर ढिलो चाँडो त्यो निर्वाचनमै नभनौँ रासपासँगको सम्बन्ध नहोला भन्न सकिँदैन। किन भन्नुहुन्छ भने म पहिलादेखि नै म 34-35 वर्षदेखि यो देशमा शासन गरिरहेका दलहरूसँग भन्दा पनि नयाँ सम्भावनाहरूसँग नजिक छु। त्यो बालेन हर्कहरूको कुरा किन नहोस्, गोपी हमालका कुरा किन नहुन्, या रवि लामिछानेको रासपासँग किन नहोस्, म काहीँ न काहीँ उहाँहरूसँगको सद्भाव मेरो पोजिटिभ नै छ जहिले पनि।
तर आसन्नै निर्वाचनमा मान्छेले खोजिरहेका छन् नि त तपाईँहरूलाई, जनभावना पनि त हेर्नुपर्ने होला नि त।
ठिक छ। अब त्यो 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 विषय चाहिँ यस्तो हुन्छ, कतिपय कुरा के हुन्छ भने म त एउटा अझै पनि पत्रकारितामै छु, तर पार्टीमा लामो समयदेखि काम गर्ने मान्छेहरू हुनुहुन्छ जो भुइँमा बसेर काम गरिरहनु भएको हुन्छ होइन। पहिला उहाँहरू हो, त्यसपछि पछि काहीँ ठाउँ रह्यो, काहीँ केही भयो भने यसरी जाउँ भन्ने अवस्था रह्यो भने सकिन्छ।
सघाउन पनि त होमिन सकिन्छ नि त।
मैले त्यही भएर अघि नै भनिसकेँ, सघाउने कुरा पनि हुनसक्छ, त्यो त जीवित त रहिहाल्छ, त्यो त रहन्छ।
त्यो सम्भावना जीवितै छ।
अब राजीवजी, जस्तो कि तपाईँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचन उठ्ने भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सक्रिय रूपमा राजनीति गर्ने सम्भावना चाहिँ के छ?
यदि
अब हुन त चुनाव उठ्ने भनेकै राजनीतिमै होमिने हो, अब पदाधिकारी नै भएर यसको सदस्य नै बनेर अगाडि बढ्ने योजना चाहिँ के छ हजुरको? त्यो पनि
होइन, चुनावमै उठ्ने त्यो भन्ने किसिमको छैन, तर पार्टीसँग चाहिँ ढिलो चाँडो त्यो सम्भावना चाहिँ छ। किनभने म पनि एउटा राजनीतिक चेत राख्ने मान्छे परेँ र कुनै समय मेरो पत्रकारिता भन्दा नि राजनीति गर्नुपर्छ भनेरै म कलेज भर्ना हुँदा पनि मेरो सोच त्यही थियो, तर कता कता मलाई पत्रकारितातिरै म डोरिन पुगेँ। भोलि फेरि त्यो ट्र्याक चेन्ज नहोला भन्न सकिँदैन, त्यो ठाउँ छ।
पछिल्लो समय सञ्चारकर्ममा रहेका भोजराज थापा र राजीव खत्रीलाई चाहिँ रासोपाले निर्वाचनको लागि अलग गरिसक्यो, त्यो एउटा निर्वाचनको सिट चाहिँ रिजर्भ भइसक्यो भन्ने चर्चा पनि भयो नि, अब यसमा के छ?
भोजराजजी त मभन्दा क्षमतावान मान्छे, योग्य मान्छे हो भोजराजजी। किनभने उहाँले समाजमा पुऱ्याएका योगदान, भुइँ मान्छेको लेभलमा, मैले भुइँ मान्छेको आवाज उठाएँ होला, तर भुइँ मान्छेको लेभलमा बसेर काम गर्ने मान्छे भोजराज थापा हो। त्यस कारणले गर्दा उहाँ योग्य हुनुहुन्छ।
उहाँ आउनु पनि हुन्छ सम्भवतः र उहाँले सोचेका कुरा अझ राजनीतिमा बसेर झन् पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
यो विषयमा कुरा गर्दाखेरि रवि दाईले चाहिँ के भन्नुभयो? रवि सरले के भन्नुभयो यो विषयमा?
उहाँले तपाईँहरू जतिको मान्छे आउँदा राम्रो भन्नेबाटै कुरा गर्नुभयो। त्यही
जस्तो कि
म आउँछु, ढिलो चाँडो कुरा हो, म आउँछु, म तपाईँहरूसँगै छु भने मैले।
राजीव सर, अन्तिममा मेरो जिज्ञासा के, जस्तो कि दुईवटा सिट त रिजर्भ भइसक्यो, यहाँको लागि चाहिँ कताबाट उठ्ने योजना
हजुर।
चुनावी क्षेत्र कता?
छ, चुनावी क्षेत्र कता तोकिएको छ, के छ, यो पनि सोध्नु आज।
होइन, म त होइन त्यो चुनावी होइन, कहाँबाट नै कहाँबाट उठ्ने भन्ने कुरा के पनि कुरा भएको छैन।
राजीव सर यो खुलाइदिनु पर्यो आज।
हजुर।
हजुर, समानुपातिक त कहाँ समानुपातिकमा उठ्ने, समानुपातिक उठ्ने कुरा हुँदैन, त्यो चाहिँ हुँदैन। हामीले कम्तीमा उठ्यो भने नि प्रत्यक्ष नै कहीँबाट उठ्नु पर्ला, तर त्यो पनि अहिले योजना बनिसकेको विषय होइन, त्यो पनि फेरि क्लियर है, त्यो चाहिँ
यो विषयमा छलफल भएन त्यसो भए।
कुराकानी अगाडि बढिरहेको छ, छलफल भइरहेको छ।
भएन, त्यो विषयमा भएन। मात्रै कुरा के हो भने रवि दाईसँग मेरो भएको कुरा भनेको उहाँले अब तपाईँहरू जति मान्छे आउनुहोस् भन्ने उहाँहरूको कुरा रह्यो। अनि मैले पनि के भने म यो कुरामा सकारात्मक छु, ढिलो चाँडो कुरा मात्रै हो भन्ने कुरा रह्यो, यति हो है।
हस्, thank you.
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। ल हस्।